एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकारका मन्त्रीहरूले एकलौटी गरेको भन्दै काङ्ग्रेसका यी नेताले गरे सरकार छोड्ने जिकिर। बजेटमा सत्तारूढकै असन्तुष्टि, काङ्ग्रेस एमालेका सांसदले पोख्दैछन् एक अर्काप्रति रोष। भावुक हुँदै दुर्गेश थापाले भने धन्यवाद प्रधानमन्त्रीज्यू केपी बा। लामिछानेको दस्तावेजमा हस्ताक्षर सङ्कलन सुरु, हिरो हिरोइनदेखि लिएर कलाकारसम्मले गरे हस्ताक्षर। विवाह समारोहमा बन्दुकधारीले अन्धधुन्द गोली चलाउँदा बेहुलीसहित दुईजनाको मृत्यु। देशभरि मनसुनी वायु सक्रिय, यी पाँच प्रदेशमा वर्षा जारी, अन्य भेगमा पनि पानी वर्षाको सम्भावना। सङ्घीय संसदका दुवै सदनको बैठक बस्दै 20 मन्त्रीले जवाब दिने कार्यसूची। देशका धेरै ठाउँमा रातिदेखि नै वर्षा, दिउँसो तीन प्रदेशमा ठूलो पानी पर्ने सम्भावना, सतर्कता अपनाउन आग्रह। प्रधानमन्त्री ओलीको निर्देशन, एक वर्षभित्रै दैलेखको ग्यास उद्योगमा ल्याउनु, बजेटको कमी हुने छैन। अड्डामा ट्रकको टक्करबाट मोटरसाइकल चालकको ज्यान गयो। इलाममा ट्रकले मोटरसाइकललाई टक्कर दिँदा दुईजनाको मृत्यु। 5 दिनभित्र भिजिट भिसा प्रकरणबारे छानबिन संयन्त्र बन्छ, मुख्य सचेतक ब्रतौला। कोशीको बजेट अराजकताको दस्तावेज भएको आरोप। धरान उपमहानगरपालिकामा बैठक स्थगित, बजेट प्रभावित हुने अनुमान। हर्क साम्पाङ भन्छन् हामी यस्तै त हो नि बरु। काङ्ग्रेस एमालेलाई मन परेन रासपाको निलो स्कार्फ। ढकालले आयोगको कमजोरीको फाइदा उठाउँदा रासपामा फेरि पनि हलचल। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पहिलो दल बन्नेमा कुनै शङ्का छैन, सोभिता गौतमको जिकिर। भारतमा देखियो रासपाप्रति यस्तो क्रेज। बजेटमा चर्को विरोध, पुस्तिका च्यात्नेदेखि मन्त्रीहरू चुनाव नजितुन् भन्ने कामनासम्म। इलाममा सवारी दुर्घटना हुँदा दुईजनाको ज्यान गयो। पेटमणी विरुद्धको चेक अनाधार, प्रहरीमा पुग्यो जाहेरी फिर्ताको पत्र। कर्णाली प्रदेश सभाको बैठक स्थगन। नीलकण्ठमा बर्थडे मनाउन गएका पुरुषको हत्या, चारजना पक्राउ। पशुपतिमा शवदाह मेसिन खरिदमा झन्डै 10.5 करोड भ्रष्टाचार। र केही सीमित मन्त्रीले मात्रै बजेटमा एकलौटी गरिरहेको भन्दै काङ्ग्रेसका 34 नेताले गरे सरकार छोड्ने जिकिर। ओलीको सरकार ढल्ने, देउवा प्रचण्ड मिल्ने सम्भावना। बाको नाम बेच्दै जे गरे पनि छुट, पिक्कल गाउँपालिकामा यस्तो भयो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदाका जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। गायक दुर्गेश थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद ज्ञापन गरेका छन्। थापाको दुश्मन हेरेको हेरे गीतको भ्युज 5 महिनामा 100 मिलियन 10 करोड पुगेको भन्दै प्रधानमन्त्री ओलीले थापालाई बधाई दिँदै आफ्नो फेसबुकमा एक पोस्ट गरेका थिए। क्रमले लेखेका थिए, आजको नयाँ पिँढीले बेग्लै स्वादको गीत सङ्गीतमा रुचि देखाउन थालेका दुश्मन हेरेको हेरे गीतको भ्युजबाट थाहा हुन्छ। दुर्गेश थापाको यो गीत सुन्नेको सङ्ख्या 5 महिनामा 100 मिलियन 10 करोड पुगेको छ। गीतका सर्जक दुर्गेश थापालाई बधाई छ। सोही पोस्टलाई सेयर गर्दै गायक थापाले भावुक हुँदै प्रधानमन्त्री ओलीलाई धन्यवाद ज्ञापन गरेका छन्। थापाले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, नयाँ पुस्ताको सिर्जना, अभिव्यक्ति र परिश्रमप्रति देशकै सम्माननीय प्रधानमन्त्रीज्यूले देखाउनु भएको चासो, संवेदना र सम्मानले असाध्यै भावुक तुल्याएको छ। दुश्मन हेरेको हेरे गीतमा 10 करोड भ्युजको सफलताप्रति सार्वजनिक रूपबाटै बधाई र शुभकामना दिन हामीलाई दिनुभएको स्नेहले मेरो सृजनात्मक यात्रालाई ऐतिहासिक प्रेरणा थपिएको छ। उनले देशको प्रधानमन्त्री नेपाली गीत सङ्गीतको मूल्य र भावना चिनेको र यो क्षण सम्पूर्ण सृजनशील पुस्ताका लागि गर्वको विषय भएको बताए। थापाले प्रधानमन्त्रीको शब्द केवल एउटा बधाई मात्र नभएर नयाँ सोच, नयाँ ऊर्जा र नयाँ आशाको सम्बोधन रहेको समेत जिक्र गरेका छन्। दक्षिण पूर्वी फ्रान्सको एभिन्यू नजिकैको एक गाउँमा गुल्टुङमा विवाह समारोह भएको गोलीकाण्डमा बेहुलीको मृत्यु भएको छ। स्थानीय अधिकार कर्मीहरूका अनुसार मास्क लगाएर आक्रमणकारीले गोली चलाउँदा यो घटना भएको छ। घटनामा एक आक्रमणकारीको पनि मृत्यु भएको छ भने बेहुला र 13 वर्षीय एक बालक गम्भीर घाइते भएका छन्। घटनापछि फरार भएका अन्य आक्रमणकारीको खोजीमा दर्जनौं प्रहरी र हेलिकप्टर परिचालन गरिएको छ। फ्रान्सेली सञ्चार माध्यमले घटनालाई लागु पदार्थ सम्बन्धी पुरानो दुश्मनीसँग जोडिएको हुन सक्ने आशंका गरेका छन्। घटनाको अनुसन्धान हत्या र हत्या प्रयासको मुद्दाको रूपमा सुरु गरिएको छ। स्थानीय समय अनुसार आइतबार बिहान करिब 4:30 बजे बेहुली 27 र बेहुला 25 गाउँको सामुदायिक भवनमा सम्पन्न विवाह समारोहमा निस्किँदै गर्दा आक्रमणकारीहरूले अन्धाधुन्द गोली प्रहार गरेका थिए। प्रारम्भिक रिपोर्टका अनुसार एक आक्रमणकारीलाई बेहुला बेहुली सवार कारले टक्कर दिएको बताइएको छ। तर एभिन्यूको अभियोजन फ्लोरेन्स गार्टियर्सका अनुसार ती आक्रमणकारीको गोली प्रहार गरेर मारिएका छन्।
उता लुम्बिनी, बागमती र मध्य प्रदेशका केही ठाउँमा बिहानैदेखि ठूलो पानी परेको छ। पाल्पा, प्युठान, नवलपरासी, चितवन, बारा, रौतहटका ठाउँमा ठूलो पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। रूपन्देही भएर बहने नदी खोला र बारको लाल कबैया खोला लगायत अरू साना खोलामा आकस्मिक बहाव बन्न सक्ने भएकाले नदीको तटीय क्षेत्र र डुबान भइरहेको होचा भूभागमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै अर्घाखाँचीको राङसिङ खोला लगायत अन्य साना खोला र कपिलवस्तुको सुरही खोला लगायत अरू साना खोलामा आसपासमा पनि सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी तथा राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँमा मुसलधारे पानी पर्ने सम्भावना भएकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। त्यस्तै सङ्घीय संसदको दुवै सदनको बैठक आज बस्दैछ। प्रतिनिधि सभाको बैठक सोमबार बिहान 11 बजे बस्नेछ। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयकमाथि छलफलको क्रममा सांसदले उठाएका प्रश्नको जवाब स्पष्टीकरण मन्त्रीले दिने कार्यसूची रहेको जनाइएको छ। विनियोजन विधेयक 2082 अन्तर्गत वन तथा वातावरण, सङ्घीय मामिला तथा सामान्य प्रशासन, ऊर्जा, जलस्रोत तथा सिँचाइ, रक्षा, कृषि तथा पशुपन्छी विकास, स्वास्थ्य तथा जनसङ्ख्या, कानुन न्याय तथा संसदीय मामिला, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफलको क्रममा उठेको प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची तय भएको संसद सचिवालयले जनाएको छ। त्यसैगरी युवा तथा खेलकुद, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, खानेपानी, शिक्षा, विज्ञान तथा प्रविधि, परराष्ट्र, श्रम रोजगार तथा सामाजिक सुरक्षा, गृह र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका शीर्षकमाथि पनि छलफलको क्रममा उठेको प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने जनाइएको छ। राष्ट्रिय सभाको बैठक भनेर सोमबार दिउँसो 1:15 बजे बस्न थालेको छ। सो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सूचना आयोगको आर्थिक वर्ष 2080 र 81 को वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चलचित्र विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने बताइएको छ। त्यस्तै काठमाडौँ उपत्यकाका नदीहरूमा जलसतहको सतर्कता तह आसपास पुगेकाले सावधानी अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। मध्यराति भएको वर्षाका कारणले विष्णुमती, बागमती, धोबी खोला जलसतह सतर्कता तह पुगेको र बढ्दो क्रममा रहेको विभागले जनाएको छ। विशेष गरी बागमती नदी गौरीघाट र धोबी खोला चाबहिल क्षेत्रमा पानीको सतर्कता तह नागेको विभागले जनाएको छ। नदी किनाराको बाटो भई यात्रा गर्ने र नदी तटीय क्षेत्रमा रहनेलाई सावधानी अपनाउन विभागले आग्रह गरेको छ। त्यसैगरी गोर्खामा पनि भारी वर्षा भएकाले सावधानी अपनाउन विभागले सूचना मार्फत अनुरोध गरेको छ। मध्यरात भएको भारी वर्षाका कारणले काठमाडौँका विभिन्न स्थानमा सडक समेत जलमग्न भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखमा भेटिएको ग्यास एक वर्षभित्र उपभोगमा ल्याउने गरी तयारी गर्नको लागि निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले एक वर्षभित्र उक्त ग्यास उपभोगमा ल्याउने परीक्षण उत्पादन गर्नका लागि आवश्यक पर्ने बजेट र सहजीकरणमा सरकारमा कमी नहुने वचन दिएका छन्। दैलेखमा भेटिएको ग्यासको विषयमा आइतबार राति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र सम्बन्धित निकायका अधिकारीसँग ब्रिफिङ लिँदै प्रधानमन्त्री ओलीले उक्त जानकारी दिएका हुन्। दैलेखमा भैरवी गाउँपालिकाको जलजलेमा ड्रिल गरेको अन्वेषण गर्दा 112 अर्ब घनमिटर प्राकृतिक ग्यास भएको पत्ता लागेको प्रारम्भिक प्रतिवेदनमा चाइना जियोलोजिकल सर्वेमा उद्योग मन्त्रालयले दिएको जनाइएको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न ग्यास अन्वेषण कार्यको नतिजा एवं भावी कार्यदिशा बारेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी मन्त्रालय र खानी विभाग अधिकारीको प्रधानमन्त्री ओलीलाई आइतबार अवगत गराएका थिए। उद्योग मन्त्री भण्डारीले चिनिया प्राविधिक टोलीले ड्रिल गरेको ठाउँबाट नेपाललाई 50 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको पुष्टि गरेको बताए। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा अधिकारीहरूले दैलेखमा एक ठाउँमा गरिएको ड्रिल साइट कुवामा 112.2 अर्ब घनमिटर प्रति प्राकृतिक मिथेन ग्यासको भण्डारण देखिएको छ र अन्य क्षेत्रमा पनि ग्यासको भण्डार रहेको अनुमान गरिएको अवगत गराएका थिए। बाँकी 3 कुवाको प्रारम्भिक अनुमान अनुसार जलजले क्षेत्रमा कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्ष नेपालको ग्यासको आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना छ। त्यसबाट उत्साहित प्रधानमन्त्री ओलीले एक वर्षभित्र उपभोगमा ल्याउन सकिने गरी मिथेन ग्यासको परीक्षण उत्पादनमा गम्भीरतापूर्वक लाग्न निर्देशन दिएको भेटमा सहभागी एक अधिकारीले बताएका छन्। साथै भिजिट भिसा प्रकरणले विषय उधेने र संसद अवरुद्ध नाराबाजी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा अहिले बहिष्कारको तहसम्म पुगेको छ। संसदमा मन्त्रालयगत विनियोजित बजेटमाथि छलफल भइरहेको छ, तर राजसपाले संसद बहिष्कार गरेको छ। आइतबार आज मात्रै पनि राजसपाका संसदले संसदलाई बहिष्कार गरेका छन्। काङ्ग्रेस र नेकपा एमालेलाई राजसपाले लगाएको निलो स्कार्फ मन नपरेको जिकिर गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद सोभिता गौतमले भारतमा रहेका नेपालीहरूको उत्साहले आगामी निर्वाचनमा रासपा देशको पहिलो ठूलो दल बन्नेमा शङ्का नरहेको बताएका छन्। आइतबार भारतको कर्नाटक राज्यको बेङ्गलुरुमा आयोजित पार्टीको राज्य समिति घोषणा सभालाई सम्बोधन गर्दै उनले यस्तो विश्वास व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवासी नेपाली मञ्च सम्पर्क भारत अन्तर्गत कर्नाटक राज्य समितिको घोषणा सभा आइतबार बेङ्गलुरुमा हजारौं नेपालीको उपस्थितिमा सम्पन्न भएको छ। कार्यक्रममा गौतम सँगै रासपा केन्द्रीय सदस्य हरि ढकालको पनि उपस्थिति रहेको थियो। कार्यक्रमपछि सामाजिक सञ्जालमा लेख्दै उनले भारतको रोजगारीका लागि पुगेका नेपालीहरूको उत्साह र निर्वाचनप्रतिको बेग्र प्रतीक्षाले आफूलाई उत्साहित बनाएको उल्लेख गरेकी छन्। अधिकांश साथीहरू सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशबाट रोजगारीका लागि यहाँ आउनु भएको रहेछ। उहाँहरूले आउने निर्वाचनमा अनिवार्य नेपाल फर्कने र देशको भाग्य बदल्ने अभियानमा सहभागी हुने उत्साह व्यक्त गर्नुभयो। उनले लेखेकी छन्, हाम्रो आग्रहभन्दा बढी उहाँहरूको उत्साह र निर्वाचनप्रति देखिएको बेग्र प्रतीक्षाले अबको निर्वाचनमा रासपा पहिलो ठूलो दल बन्ने कुनै शङ्का नरहेको बताएका छन्। देशबाट टाढा भए पनि नेपालीहरूको मनमा समृद्ध नेपालको सपना रहेको बताउँदै उनले आगामी निर्वाचनमा जनताले मतपत्रको शक्तिबाट आफ्नो भाग्य आफै लेख्ने विश्वास व्यक्त गरेकी छन्। साथै प्रतिनिधि सभामा बजेटमाथि छलफलका लागि रोस्टरमा उभिएर काङ्ग्रेस सांसद पूर्णबहादुर तामाङ कान्छारामलाई बैठक चलाइरहेको उपसभामुख इन्दिरा राणा मगरले भनिन्, समय सकियो। तामाङले एकैछिन भन्दै थप समय मागे। यसरी उनले थप समय मागेको समयमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र उपप्रधानमन्त्री शहरी विकास मन्त्री प्रकाशमान सिंहले 2084मा चुनाव जितेर फेरि यो संसदमा नआउन् भने पशुपतिनाथ भगवान बुद्धसँग कामना गरी 2084को चुनावमा यी दुईवटै उपप्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने मेरो बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दछु। उनले भने। आइतबार प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथि मन्त्रालयगत छलफल चलिरहेको थियो। सांसदहरूले प्रधानमन्त्री, अर्थमन्त्री, शहरी विकास मन्त्रालय लगायत प्रभावशाली मन्त्रीहरूले बजेट आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा मात्रै हालेको भन्दै चर्को विरोध जनाए। विपक्षी मात्र नभई सत्तापक्षका सांसदहरू कडा विरोधमा उत्रिँदा संसदमै रहेका मन्त्रीहरूले भने टाउको मात्र हल्लाइरहेका थिए। सत्तारूढ काङ्ग्रेस सांसद तामाङले उपप्रधानमन्त्री सिंहले काठमाडौँ र उपप्रधानमन्त्री पौडेलले रूपन्देहीमा मात्रै बजेट केन्द्रित गरेको भन्दै कडा आलोचना गरेका छन्। तामाङको यो तीखो टिप्पणीका कारण भनेको सिंहले काठमाडौँ र पौडेलले रूपन्देहीमा मात्रै बजेट केन्द्रित गरेकोमा सम्बन्धित रहेको थियो। तामाङ मुख्य आरोप थियो, दुई उपप्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रलाई मात्रै प्राथमिकता दिएर अन्य क्षेत्रलाई उपेक्षा गरे। उनले अरू पनि जिल्ला र निर्वाचन क्षेत्र छन् भन्ने हेक्का राख्न चेतावनी समेत दिएका छन्। यहाँहरूले 3 करोड भन्दा मुनिको बजेट विनियोजन नगर्ने भन्नुभएको होइन। उपप्रधानमन्त्रीले आज काठमाडौँ जिल्लामा 2 लाखदेखि 2 करोडसम्मका 150 योजना छन्, रूपन्देहीमा 79वटा हाल्ने, यसरी चल्छ तामाङले प्रश्न गर्दै आक्रोश पोखेका छन्। तामाङले मन्त्रीहरूले चुनाव हारुन् भनी कामना गर्नुअघि राष्ट्रिय स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भने बजेट नदिने र ती जिल्लालाई भाडामा अरू देशलाई दिनुपर्ने व्यङ्ग्य गरेका थिए। आइतबार मन्त्रालयहरूको खर्च कटौतीको प्रस्तावमा बोल्ने रोस्टरमा गएका सिंहले बोल्ने क्रममा सीमित जिल्लाहरूमा मात्र बजेट गएको भन्दै अर्थमन्त्री लगायतको कडा आलोचना गरेका छन्। 77 मध्ये 72 जिल्लामा लिजमा दिउँ, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ, बजेट नै जाँदैन त्यो जिल्लामा किन राख्ने, ट्याक्स मात्र लिन राख्ने सिंहले प्रश्न गरेका हुन्। सिंहले जिल्ला नै लिजमा दिने अभिव्यक्ति दिएपछि एमाले प्रमुख सचेतक महेश बर्तौलाले उनले नेपालको सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता विरुद्ध भन्दै नियम आपत्ति गरेका थिए। त्यसपछि सभामुख घिमिरेले लिजमा दिने प्रसङ्गमा सिंहले बोलेको अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिएका थिए। विषय यतिमा मात्र टुङ्गिएन। सांसद सिंहले सभामुखले स्वतन्त्र र साना दलहरूलाई मात्र रुलिङ गरेको र एमाले जे भन्यो त्यही मानेको भन्दै सभामुखको विरोध गरेका छन्। केही सीमित जिल्लाहरूमा मात्र बजेट गएकाले आफूले जिल्लाहरूलाई लिजमा दिने प्रसङ्ग निकालेको सिंहले प्रष्टीकरण दिएका थिए। मेरो मुख्य विषय भनेको बजेट किन समानुपातिक रूपमा वितरण गरिएन भन्ने मात्र हो। सभामुखले रेकर्डबाट हटाउने सन्दर्भको सन्दर्भ प्रयोग गरेर विपक्षमा रहेका सांसद सिंहले बजेटको आलोचना गरेका थिए। सिंहले मात्र होइन, आइतबारको बैठकमा सत्तापक्षका अरू सांसदले पनि बजेटमा कडा आलोचना र आक्रोश पोखेका छन्। काङ्ग्रेसभित्र प्रभावशाली रहेका सांसद अर्जुन सिंह केसीले अर्थमन्त्रीले ल्याएको बजेटमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने बताएका छन्। केसीले अर्थमन्त्री विष्णु पौडेललाई प्रश्न गर्दै भने तपाईँले बजेटमा प्रस्तुत गरे अनुसार विनियोजन ठिक छ कि छैन भनेर संसदीय समिति बनाऊ। यदि संसदीय समिति नबनाउने हो भने लेखा वा सुशासन समितिमा पठाऊ। मनपरी ढङ्गले विनियोजन गर्ने काम दुखद मात्र होइन, खेदजनक छ। केसी पछि बैठकमा बोलेका एमाले सांसद सूर्य थापाले शहरी विकास मन्त्री प्रकाशमान सिंहको उछितो गाडेका थिए। थापाले मन्त्रालयको बजेटमा प्रश्न उठाउँदै मन्त्रीलाई नै बर्खास्त गर्नुसम्मको टिप्पणी गरेका थिए। नेविसंघ र तरुण दलको आग्रहमा बजेट हालेको तर सांसदहरूलाई वास्ता नगरेको उनको आरोप रहेको छ। शहरी विकासमा 1000का योजना छन्, यो के जग हँसाइयो? थापाले प्रधानमन्त्री प्रकाशमान सिंहलाई प्रश्न गरी सांसदले दिएको योजना पार्नुहुन्न, नेविसंघ र तरुण दल खोज्दै हिँड्नुहुन्छ भने माननीय उपप्रधानमन्त्रीज्यू यसको परिणाम निस्कँदैन, उनले आक्रोश पोखेका छन्।
सत्ता पक्ष नै सन्तुष्ट नभएको बजेट विनियोजनमा अरू पक्ष झन असन्तुष्ट हुने कुरा नै भएन, सन्तुष्ट भएनन् नै। सरकारलाई समर्थन गर्दै आएको जसपा नेपाल अध्यक्ष उपेन्द्र यादवले बजेटलाई लुटको संज्ञा दिए। केही दिन अघि संघीयताको दृष्टिले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै यादवले प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीहरूको क्षेत्रमा मात्र बजेट थुपारिएको टिप्पणी गरेका थिए। मैले बजेट हेरेर जो पावरफुल मन्त्री छ त्यसको जिल्लामा बजेट नै बजेट छ, अलि दुब्लो पातलो मन्त्री भएको कम बजेट, सांसद पनि सत्तारूढवालालाई अलिक बढी, बाँकीलाई त छैन। यादवले भने यो परम्पराले बजेट बनाउन थालियो भने बजेटमा लुट होइन डकैती नै हुन्छ। अझ केही दिन अघि प्रतिनिधि सभामा बजेटको विरोध गर्ने क्रममा नेकपा समाजवादीका सांसद अमरबहादुर थापाले बजेट किताब नै च्यातेका थिए। भौतिक मन्त्रालयको बजेटसँगै र समग्र बजेट नै उल्टो बाटोमा रहेको भन्दै उनले किताब च्यातेका हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको शासन परिवर्तनबारे टिप्पणी गरेका छन्। ट्रम्पले आफ्नो ट्रुथ सोशलमा शासन परिवर्तन भन्नु राजनीतिक रूपमा सही नमानिए पनि वर्तमान इरानी सरकारले इरानलाई फेरि महान बनाउन नसकेको बताएका छन्। उनले भनेका छन्, यदि वर्तमान इरानी सरकारले इरानलाई फेरि महान बनाउन सकेको छैन भने किन शासन परिवर्तन हुनु हुँदैन? Make Iran great again. यद्यपि आइतबार आयोजित पत्रकार सम्मेलनमा अमेरिकी रक्षा मन्त्री पिट हगेस्थले इरानको आणविक स्थलहरूमा गरिएको आक्रमण शासन परिवर्तनको लागि नभएको बताएका थिए। उनले भनेका थिए, यो उद्देश्य शक्ति परिवर्तन गर्नु थिएन र अहिले यस्तो गर्नु उद्देश्य छैन। यसबाहेक अमेरिकी उपराष्ट्रपति जेडी भान्सले आइतबार एबीसी न्युजसँग कुराकानीमा आफूले शासन परिवर्तन नचाहेको उल्लेख गर्दै इरानको आणविक कार्यक्रम अन्त्य गर्न चाहेको स्पष्ट पारेका थिए।